जिल्ला विपद व्यवस्थापन समितिले नै हामीलाई निर्देशन के थियो भने जुनसुकै बेला पनि विपद हुन सक्छ, भेरी नगरपालिकाले पूर्व तयारीको लागि 50 घर परिवारलाई पुग्ने गरेर रासनको व्यवस्था पनि यस्ता राखिराख्नुपर्छ भनेर हामीलाई निर्देशन दिएको हुनाले केही हामीसँग रासनहरू हामीले यस्ता राखेका थियौँ। यस्ता राख्दै गर्दा केही त हामीसँग सम्बोधन नभएको होइन, सम्बोधन गरेको राख्दै गर्दा त्यसको डेट एक्सपायर हुने ठाउँसम्म पुगेपछि मैले नै समन्वय गरेर प्रत्येक वडा अध्यक्षहरूलाई जोखिममा परेका दिदीबहिनी, त्योभित्र कमाउन खान नसक्ने दिदीबहिनी, सुत्केरी दिदीबहिनी, अपाङ्ग कार्ड प्राप्त गरेका घरका परिवारहरूलाई खबर गरिदिनुहोस्, केही सामानहरू छ म प्राप्त उहाँहरूलाई उपलब्ध गराउँछु भनेपछि मसँग 23 जना दिदीबहिनीहरू आउनु भएको थियो। 23 जना दिदीबहिनीहरूलाई मैले एक कट्ठा चामल, अवस्था हेरेर कसैलाई 2 कट्ठा चामल दाल मैले दिइसकेको थिएँ, उहाँहरूलाई उपलब्ध गराएको थिएँ। बाँकी राहत सामग्रीमा खाद्यान्न जलेको छैन, यहाँहरू प्रष्ट हुन मैले अनुरोध गरेँ। त्यहाँ कस्तो जलेको छ भने विपदको बेला एकपटक प्रयोग गरेको कपडाहरू पनि कोही छुट्टै कपडा थियो, कोही एउटा सल थियो, कोही एउटा कुर्ता थियो, कोही एउटा म्याक्सी थियो। बढी जसो कपडाहरू लत्ता त्यो लत्ता कपडाहरू पनि कस्तो थियो भने युज गरेर सेकेन्ड ह्यान्ड कपडाहरू पठाएको थियो। र हामीले अर्को कस्तो थियो भने जुत्ता चप्पलहरू दाहिने देब्रे कस्तो कस्तो कपडाहरू पनि पठाएको थियो। र हामीले अन्यत्र एउटा जुनी चाँदी लिने पनि पठाएको कपडा हाम्रो जुना साई भन्ने मान्छेले पास के अरे यहाँ खरे खोला लगेर खोलेको बेला त्यो कुनै पनि लगाउन नमिल्ने भएको हुनाले उहाँले खरे खोलादेखि उँधो लगेर फालेको मैले देखेको थिएँ। त्यसैले यो बजारमा यस्तो नराम्रो कपडा दियौँ भने, यस्तो सेकेन्ड ह्यान्ड कपडा दियौँ भने भोलि हाम्रो सूचना प्रवाहमा नराम्रो हुन्छ भनेर हामीले त्यही पालिकामै थन्क्याएर राखेका थियौँ। तत्काल जलाउँदा पनि नराम्रो हुने, त्यसैले त्यो कसैलाई दिन नमिल्ने र फोहोर तिनीले सामग्री ल्याएको त्यो दप्तीहरूको सङ्ख्या धेरै थियो, बोरीहरू थियो, त्यो जलाउँदाखेरि मिडियाले बाहिर ठुलो सूचना ल्याएको रहेछ। यसमा पनि मलाई त्यो जलाउँदैछौँ, यो यस्तो कुरा हुँदैछ भनेर कार्यपालिकामा निर्णय भएको पनि थिएन। त्यसमा मलाई पनि थाहा छैन, पत्रकारले नै मलाई सोध्नु भएको थियो भेरी नगरपालिकाले के गर्दैछ भनेर। मलाई थाहा छैन बाबु, म बिरामी भएर घरमा सुतेको छु भनेपछि न्युजमै आएको तपाईँले पनि त्यही देख्नुभयो, मैले पनि त्यो देखेको छु। तर सत्य तथ्य चाहिँ जति न्युजमा आएको थियो त्यति सत्य तथ्य होइन। त्यो नष्ट बनाउनु पर्ने जस्तो सामानहरू मात्रै भएर नष्ट बनाएको पालिकाको तर्फबाट मैले यहाँहरूलाई बुझाउन सकेँ कि सकेन, त्यो कुरा मैले गरेँ, यो विपदको कुरा जोडेँ। र अर्को कुरा, यो अहिलेसम्म अस्थायी आवास नहुनु पालिकाले के गरेको छ, यो अहिलेसम्म थुप्रै मान्छे अस्थायी आवासमा बस्नु भएको छ भनेर हाम्रो आशा म्यामले सोध्नु भएको थियो। उहाँको दुईटा प्रश्न थियो, एउटा विपदसँग मैले कुरा कति यहाँहरूलाई प्रश्न पारेँ र अब अहिलेसम्म अस्थायी आवासमा सबै बसेका छौँ, यो पूर्ण निर्माण कहिले हो, यो के व्यवस्थापन गरेको छ पालिकाले भन्नुभएको छ। सर्वप्रथम त यसमा अलिकति यहाँहरू अन्यायमा परेको भए, सर्वप्रथम त हामी यो अस्थायी आवासमा केही हामी छुटेका छौँ। हामी छुट्नका कारण के छ भने सङ्घीय कानुन त्यति बेला कानुनको जटिलताले नेपालगञ्ज पक्की घर भयो भने जाजरकोट भएकाले नपाउने, घर नष्ट भयो भने एउटै धुरीभित्र बस्ने, चार भाइ रहेछन् भने एउटै टहरा पाउने, विभिन्न खालका त्यो कार्यविधिहरू थियो। त्यो कार्यविधिमा लाभ गराई छनौट गर्दै गर्दा यहाँहरू कतै छुट्नुभयो होला, त्यसमा छुट्ने एउटा म पनि थिएँ। मेरा पनि सबै 7वटा घरहरू क्षति भएको छ, पूर्ण क्षति नभएको हुनाले लाभ गराइसम्म पोर्टलमा इन्ट्री हुन नपाएको म पनि थिएँ। त्यस्तै यहाँहरू पनि पर्नु भएको छ होला। र अहिले हामीले के गरेका छौँ भने पोर्टलमा इन्ट्री भए जतिका भरिको डिडिए भइसकेको छ, डिटेल ड्यामेज एसेसमेन्टको लागि टोली आइसकेको थियो, त्यो भइसकेको छ। त्यो रिपोर्ट त्यहाँ पुगेको पहिले हाम्रो 5वटा वडामा डिडिए भएको थियो। 5वटा वडामा डिडिए भएको रिपोर्ट लिएर उता गइसकेपछि माथिको कर्मचारी संयन्त्र चेन्ज भइसकेपछि अलिकति निर्णयमा ढिलासुस्ती भएको छ। र अर्को दोस्रो प्रक्रियामा के छ भने दोस्रो पटक पनि आएर 8वटा वडामा डिडिएको लागि टोली गइसकेको छ। डिडिएको लागि टोलीलाई सहजीकरण गर्नलाई पालिकाले एक एकजना सहजकर्ता पनि परिचालित गरेको छ। त्यो सबै एकट्ठा आयो भने रिपोर्ट हामीसँग प्राप्त भयो भने पूर्ण निर्माणमा अगाडि बढ्ने कुरा छ। र हामीसँग 3017वटा हामीसँग अहिले पनि पोर्टलमा इन्ट्री नभएर विभिन्न कार्यविधिमा समस्या आएर हामीसँग 3017वटा घरहरू अहिले पनि पोर्टलमा इन्ट्री नभएर पालिकामा थन्किएर बसेका छन्। त्यो पालिकामा थन्किएर बसेका जो हाम्रा लाभ गराइ छुट्नु भएको छ, उहाँहरूको लागि भेरी नगरपालिकामा गुनासो सुनवाई समिति भनेर एउटा गठन गरिएको छ। त्यसको अध्यक्ष मेयर हुन्छ।